विकल्प भनेकै राज संस्था।
दलले नेपाललाई गरिब बनाउने बाहेक, दलले नेपाललाई शोषण गराउने बाहेक केही पनि काम गरेका छैनन्।
राज संस्था यो भएन भने देशको अस्तित्व रहँदैन। त्यस कारणले गर्दा नि हामी यो देशको अस्तित्व रहने हो भने, यदि देशलाई हामीले बचाउने हो भने, देशको अस्तित्व राख्ने हो भने अब हामीले राम राज्य परिषदलाई अँगाल्नु पर्ने हुन्छ। हामी सबैजनाले यस पक्षधर भएर लाग्नुपर्ने हुन्छ।
यो हाम्रो नेपालको अहिलेको समस्या के हो, त्यतापट्टि हाम्रो ध्यान जाँदैन। हाम्रो ध्यान कहाँ गइराखेको छ भन्दा तरलतामा। अहिले दलहरूको चाहिँ यो गतिविधि तीव्र छ। अहिले दल चाहिँ दर्ता गर्ने, दलमा चाहिँ यो नेताले यस्तो भन्यो, उसले उस्तो भन्यो, अनि यहाँ उसको कार्यक्रम भयो, यस्तै चाहिँ अहिले बिहान दिउँसो बेलुका 3 टाइम चाहिँ यो समाचार प्रचार हुन्छ। तर 98% समाचार साली दलहरूको विषयमा हुन्छ र हामी आम जनताको 2% मात्रै चाहिँ समाचार भन्छ, त्यो पनि नगण्य छ। त्यसकारण अहिले सबै नकारात्मक कुरा छ। त्यसकारण हामीहरूले अहिले के भनेको भन्दा अहिले जुन चाहिँ अहिले यो रेडियोमा तपाईँले देख्नु भएको छ, प्रचार प्रसार देख्नु भएको छ, फागुन 21 गते चुनावको लागि तपाईँले मतदाता सूचीमा आफ्नो नाम दर्ता गर्नुहोस्, त्यो 24 घन्टा त्यही बजाइराखेको छ। त त्यो किन बजाइराखेको छ भन्दा उसले अरू केही जानेको छैन। परम्परागत हिंसात्मक जुन चाहिँ निर्वाचन प्रणाली छ, त्यही निर्वाचन प्रणाली नै निरन्तरता दिने हो भन्ने भएको छ। र जुन व्यवस्थामा यो बहुदलीय संसदीय व्यवस्थामा 2007 सालदेखि अहिले 82 सालसम्ममा 5 वर्ष कुनै पनि सरकारले पुरा गरेका छैन। अहिले 79 सालमा चुनाव भएको थियो, फेरि 82 सालमा फेरि अर्को चुनावको सिर्जना गरियो। 79 सालमा 12 अरब रुपियाँ खर्च भएको थियो। अहिले फेरि यो अन्तरिम संविधान, अहिले जो अन्तरिम निर्वाचन छ 2082 को, त्यसमा चाहिँ 8 अरब रुपियाँको माग गरिएको छ। अब त्यहाँ अब 5000 जति चाहिँ म्यादी प्रहरी, झन्डै उत्तिकै मात्रामा चाहिँ अब अतिरिक्त कर्मचारीहरू र चाहिँ त्यो ब्यालेट बक्सहरू लाने। अब यहाँ हामी अहिले काठमाडौँमा छौँ, हाम्रो मतदाता सूची झापामा छ अथवा कञ्चनपुरमा छ भने त्यहाँ गएर चाहिँ त्यो आफै उपस्थित भएर चाहिँ मतदान गर्नुपर्ने, मतदान परिचय पत्र लानुपर्ने, अनि औँलामा कालो लगाउनु पर्ने, मतमा चाहिँ हेराफेरी गर्नुपर्ने, मतदाता सूचीमा आफ्ना मान्छे त्यहाँ राख्ने, अर्कोको मत नहाल्ने विरोधी मान्छेको चाहिँ त्यहाँबाट निकालिदिने, अनि अनेक किसिमका भन्ने, त्यहाँदेखि ब्यालेट पेपर नक्कली हाल्ने, ब्यालेट पेपर च्यात्ने, अनि चाहिँ छुराबाजी गर्ने, हिंसा गर्ने, गोली चलाउने, यो खालको छँदैछ। त्यसपछि चाहिँ अझ चुनाव प्रचारमा चाहिँ त्यहाँ गर्नु छ। अब अहिले तपाईँको चितवन जिल्लामा 29 करोड रुपियाँ खर्च गरेर एकजनाले चुनाव लडे, अनि 10 करोड खर्च गरेर मन्त्री बने, अनि चाहिँ अब अरबौँ चाहिँ रुपियाँ चाहिँ भ्रष्टाचार गरे भन्ने खालका कुरा छन्। यी सबै नकारात्मक कुरा हुन्। त्यसकारण अहिले हामीहरूलाई के भन्छौँ भन्दा अहिले जुन चाहिँ हाम्रो वर्तमान समस्या के भन्यो भन्दा यो निर्वाचन प्रणाली सरासर बदल्नुपर्छ। निर्वाचन प्रणालीको के छ भन्दा अहिले डिजिटल प्लेटफर्म छ, सोसल मिडिया छ, इन्टरनेटमा आधारित छ। यसमा हामीले चाहिँ यो निर्वाचन प्रणाली चाहिँ आधारित गर्नुपर्छ। इन्टरनेटमा आधारित निर्वाचन प्रणाली नभएसम्म यो निर्वाचन गर्नुको कुनै औचित्य छैन। यो सबै पैसा डुबाउनु चाहिँ यसको विकल्प छैन। अहिलेको यो जुन संविधान छ यो खिचडी छ, यो चाहिँ समानुपातिको व्यवस्था छ। समानुपातिबाट कुनै दलको त्यहाँ बहुमत आउँदैन, त्यहाँ चाहिँ सबै मिलिजुली सरकार हुन्छ, मिफै उही गठबन्धन हुन्छ, त्यसबाट कुनै तात्विक हुन्न। र नेपाललाई उही भुमरीमा फसाउने र जहाँको त्यहीँ गर्ने, झन् गरिब झन् गरिब झन् बनाउने चाहिँ खेल छ। त्यसकारण हाम्रो तपाईँ मिडियाका मित्रहरूलाई मैले के भन्छु भन्दा पहिलो प्राथमिकता यो निर्वाचन प्रणाली बदलौँ, इन्टरनेटमा आधारित नयाँ अत्याधुनिक निर्वाचन प्रणाली चाहिँ लागू गरौँ। जबसम्म यो निर्वाचन प्रणाली लागू हुँदैन निर्वाचन नगरौँ, त्यो निर्वाचनको कुनै काम छैन, निर्वाचनको कुनै औचित्य छैन। यस्तो निर्वाचनको बहिष्कार गरौँ, बहिष्कार गरौँ। यो कुरा हामी राम राज्य परिषदले र हाम्रो चाहिँ बडापत्र पनि हाम्रो छ, हामी सशक्त रूपमा उठाएका छौँ। यस्तो निर्वाचन, यस्तो बगम्बुसे निर्वाचन, यस्तो वाहियात निर्वाचन, यस्तो जर्जर निर्वाचन, यस्तो चाहिँ सामन्तवादी निर्वाचन, यस्तो हिंसात्मक हिंसा फैलाउने निर्वाचन प्रणालीको नेपालमा काम छैन। हामीले चाहिँ अहिले 2082 सालमा आएका छौँ, अहिले चाहिँ अब डिजिटलको युगमा आएका छौँ। हामी चाहिँ सोसल मिडियामा चाहिँ हामी काम गर्छौँ। अहिले त्यत्रो चाहिँ त्यो भदौ 23 र 24 गते जुन चाहिँ विध्वंस भयो, त्यो विध्वंसको सुरुवात चाहिँ यही मिडियाबाट भएको हो। त्यो विध्वंस गर्नेमा त्यहाँ कुनै नेतृत्व थिएन, कसैको त्यहाँ कुनै एजेन्डा थिएन। फेरि पनि चाहिँ मिडिया प्रयोग गरेर, मिडियाको दुरुपयोग गरेर यत्रो किसिमको विध्वंस भयो भने यही मिडियालाई प्रयोग गरेर रचनात्मक कार्य किन गर्न सकिन्न? किन नयाँ अत्याधुनिक निर्वाचन प्रणालीको चाहिँ व्यवस्था किन लागू गर्न सकिन्न? जबसम्म नयाँ निर्वाचन प्रणाली हुँदैन, हामी जस्ता गरिब मान्छेहरूले कहिले पनि त्यहाँ नेतृत्व तहमा जान सक्दैनौँ। हाम्रो राजनीतिक निर्णायक हुन पाउने हाम्रो अधिकार हो, त्यो अधिकारको चाहिँ त्यहाँ उल्लङ्घन गरिएको छ। त्यसकारण सर्वप्रथम नेपालमा हाम्रो निर्वाचन प्रणाली जबसम्म चाहिँ आज अत्याधुनिक गरिँदैन, इन्टरनेटमा आधारित निर्वाचन प्रणाली हुँदैन, तबसम्म निर्वाचन प्रणाली गर्नु बेकार छ, बेकार छ। यो निर्वाचन प्रणालीबाट कुनै उपलब्धि छैन। देशलाई डुबाउने बाहेक, देशलाई गरिब बनाउने बाहेक यसबाट कुनै उपलब्धि छैन। यसकारण सम्पूर्ण पुराना दलहरू भन्ने छन् या चाहिँ पत्रकार मित्रहरू जो जो चाहिँ देशप्रति चासो र चिन्ता गर्ने बन्धुहरू सबैलाई चाहिँ हामीले विनम्र अनुरोध गर्छौँ, पहिले निर्वाचन प्रणाली बदलौँ। जबसम्म चाहिँ पैसा नहुने मान्छेले पनि निर्णायक तहमा चाहिँ जान पाउने व्यवस्था गर्दैनौँ तबसम्म चाहिँ कुनै औचित्य छैन यो निर्वाचन प्रणालीको। त्यसकारण मैले निर्वाचन आयोगको लागि समेत अनि चाहिँ यो अहिलेको अन्तरिम सरकारलाई समेत अनि यहाँ अहिले दल दर्ता गर्ने दलहरूलाई समेत सम्पूर्ण नेपालीहरूलाई हामी के अनुरोध गर्छौँ भन्दा अहिले दल दर्ता गरेर पनि कुनै आवश्यकता छैन। दलले नेपाललाई गरिब बनाउने बाहेक, दलले नेपाललाई शोषण गराउने बाहेक केही पनि काम गरेका छैनन्।
धर्म, यदि धर्ममा जबसम्म देशमा धर्ममा मान्छे फर्किँदैन, जबसम्म धर्ममा मान्छे फर्किन सक्दैन तबसम्म देशको कहिले पनि भलो हुँदैन, कहिले पनि भलो चिताउन सकिँदैन। त्यस कारणले गर्दाखेरि अब हामीले धार्मिक हुनुपर्छ, धार्मिक विश्वासबाट धार्मिक हुनुपर्छ अनि कर्म गर्नुपर्छ, कर्म गरिसकेपछि बल्ल फल पाइन्छ भनेर हामीले चाहिँ एउटा चाहिँ विज्ञप्ति जारी गरेको छौँ। यहाँहरूलाई म यो विषयमा यो पढेर पनि म सुनाउँछु। नेपालको मूल समस्या पहिचान गरौँ, अविलम्ब समाधानतर्फ लागौँ। नेपालका दलहरू, राज्य संयन्त्रका पद अधिकारीहरू, योजनाकार, युट्युबर्सहरू, बुद्धिजीवीहरू, अधिवक्ताहरू, जिम्मेवार पद पत्रकारहरू, देशभक्त, स्वाभिमानी, राष्ट्रवादी नागरिक सबैको ध्यान आकर्षण समय एकले अर्काको खेदो खन्ने, तेजवध गर्ने, गालीगलौज गर्ने, अपमान गर्ने र विदेशीको चाकडी मात्र गर्ने, ध्यान समय खर्चिने यस्ता गरिएको नेपालको मूल समस्यामा चाहिँ निर्मूल गर्ने गरी यस समाधान को लागि हामी अब ध्यान दिएर भ्रष्ट व्यवस्थाको वरिपरि, भ्रष्टको सेरोफेरोमा, भ्रष्ट दलहरूको घुम्तीमा घुम्ने गरेको छौँ। अहिलेको नेपालको समस्या कै कचिङ्गायुक्त, भ्रष्ट, अति खर्चिलो र अस्थिर बहुदलीय संसदीय व्यवस्था नै नेपाली हो भन्ने तर विदेशीको इसारामा चल्ने नाच्ने पदभेसी दलहरू नै हुन्। जातपात, भेदभाव, भ्रष्टाचार, भागबन्डा, आरक्षण, समावेशी, सामानुपातिक, जातीय तुष्टिकरण, धर्मनिरपेक्षता, सङ्घीयता, गणतन्त्र जस्ता विकृति, विसङ्गति, विवादहरू आधारित 2072 को सातौँ संविधान पनि हो, जसका कारण 2082 भदौ 23 र 24 गते जीवधन, इतिहास, गौरव काको इतिहास दुर्भाग्यपूर्ण अपार क्षति हुन गयो। त्यसकारण यी सबै विकृति, विसङ्गति र विवाद हटाएर भ्रष्टाचारको मुहानको रूपमा रहेको मन्त्री तथा मन्त्रालय नहुने, सधैँ किचलो गर्ने दलहरू पनि नहुने, सत्तापक्ष र प्रतिपक्ष मात्रै हुने दुई खम्बे वैदिक वैज्ञानिक रामराज्य व्यवस्था लागू गरौँ, विकल्प छैन भन्नुको अर्थ असफल भइसकेको छ। सातौँ संविधानको सट्टामा रामराज्य व्यवस्था पक्षधर नेपालको आठौँ संविधान 2082 लागू गरौँ, हामीले तयार गरिसकेको छौँ। त्यसकारण अब कति पनि अलमल नगरी प्रतिगामीहरूको कुनै पनि नसुनी सत्य सनातन राष्ट्रवादी सङ्गठन राम राज्य परिषदले तयार गरेको छ। राष्ट्रवादी नागरिक संसद धर्म सदर गरेको छ। बडापत्र लागू गरौँ, 3 देखि 6 महिनामा नेपाललाई स्वर्ग बनाऊ। नेपालको आवश्यकता भनेको रामराज्य व्यवस्था भएकोले हामी सबै निरङ्कोच रामराज्य व्यवस्थामा गौरव लागौँ। जय पशुपतिनाथ, जय नेपाल। अब यो एकदमै हामीले गम्भीर कुराहरू उठाएको छौँ। यो गम्भीर कुराहरू अति नै विश्वसनीय छ। यो हामीले यो कस्तो हुँदो रहेछ भने यो हाम्रो नेपालमा चाहिँ राम्रो सत्य कुरा कहिले पनि नसुन्ने, हाम्रो पत्रकार महोदयहरूले पनि सत्य कुरालाई जति सकेको धेरै बाहिर ल्याइदिनु पर्यो। किनकि यो कस्तो भयो भने जुन विसङ्गति, बिग्रिदो र जुन नराम्रो कुरा छ त्यो चाहिँ ह्वात्तै बाहिर आइहाल्ने, अनि जुन कुरा राम्रो छ त्यो कुरालाई चाहिँ कहिले पनि बाहिर नल्याउने। त्यस कारणले गर्दाखेरि हामी अब यो राम राज्य परिषद, हिन्दू राष्ट्र अभियान, हामी राज संस्था पुनर्स्थापना, यो हाम्रो सबै एकजुट भएर हामी लागेको छौँ। अब हाम्रो विकल्प भनेकै अब देशमा हिन्दू राष्ट्र, राम राज्य र राज संस्था यो भएन भने देशको अस्तित्व रहँदैन। त्यस कारणले गर्दा नि हामी यो देशको अस्तित्व रहने हो भने, यदि देशलाई हामीले बचाउने हो भने, देशको अस्तित्व राख्ने हो भने अब हामीले राम राज्य परिषदलाई अँगाल्नुपर्ने हुन्छ। हामी सबैजनाले यस पक्षधर भएर लाग्नुपर्ने हुन्छ। त्यसकारण मैले एउटा दुईवटा कुरा भन्न खोजेको थिएँ। जुन कुरा हिजो जो मान्छेले धर्म सकायो त्यो मान्छे सकिसक्यो, देख्नु पनि भयो होला, तपाईँहरूले देख्नु पनि भयो होला। जुन व्यक्तिले धर्म सकायो त्यो एकदमै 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 नराम्रो थियो।
त्यसकारण यो दलीय व्यवस्था खराब छ, यो दलीय व्यवस्था खारेज गर्नुपर्छ। यो दलीय व्यवस्थालाई संरक्षण दिने अहिलेको बहुदलीय संसदीय व्यवस्था छ, यो व्यवस्थै खराब छ। जबसम्म यो बहुदलीय संसदीय व्यवस्था नेपालबाट हटाइँदैन, जबसम्म चाहिँ यो दलीय व्यवस्था हटाइँदैन, जबसम्म चाहिँ यो 2072 साल साउन असोज 3 गते जारी गरेको नेपालको सातौँ संविधान खारेज गरिँदैन, तबसम्म नेपालीहरूको मुक्ति हुँदैन। नेपालीहरूमा शान्ति समृद्धि र स्थायित्व हुँदै हुँदैन, हुँदै हुँदैन। यो भ्रष्ट व्यवस्था छ। भ्रष्ट व्यवस्थामा भ्रष्टाचार नभएर के हुन्छ? जो त पनि चाहिँ जहाँ मान्छे दल खोल्ने, दलको आधारमा चाहिँ फेरि चाहिँ जनतामा जाने, फेरि उही चन्दा माग्ने, फेरि जनताको शोषण गर्ने, जनतालाई अरू गरिब बनाउने बाहेक यो चाहिँ व्यवस्थामा केही हुन सक्दैन। त्यसकारण विनम्रतापूर्वक हामी के भन्छौँ भन्दा यो बहुदलीय संसदीय व्यवस्थै बेकार छ। यो व्यवस्था खारेज गर्नुपर्छ। यो व्यवस्था खारेज गर्नुपर्छ। यो सातौँ संविधान खारेज गरेपछि कुन चाहिँ व्यवस्था हुन्छ त? यसको विकल्प हामीले दिएका छौँ, सत्यमा आधारित, धर्ममा आधारित, न्यायमा आधारित, नैतिकतामा आधारित। अहिले नैतिक शिक्षा छैन, अनैतिक राज्य व्यवस्था छ। कसैलाई पनि नैतिकता चाहिँ कसैको चाहिँ बोध छैन। नैतिकतामा आधारित, मौलिकतामा आधारित अनि पूर्वीय दर्शन वैदिक साम्यवादमा आधारित। यहाँ चाहिँ साम्यवादमा आधारित कङ्ग्रेससँग सम्बन्धित चाहिँ दाजुभाइहरूले के भन्नुहुन्छ भन्दा साम्यवाद भनेको कम्युनिस्टले भन्ने शब्द हो, हामीले साम्यवाद भन्दैनौँ, त हामी साम्यवाद शब्द सुन्ने बित्तिकै एलर्जी हुन्छ भन्नुहुन्छ। साम्यवाद हामी जन्मजात साम्यवादी हौँ। हाम्रो चाहिँ परम्परा, हाम्रो गुरुकुल पद्धति छ, हाम्रो चाहिँ शिक्षा, स्वास्थ्य, रोजगार, आवास, ऊर्जा र न्याय जति पनि छ त्यो सबै चाहिँ साम्यवादमा आधारित छ। हामी साम्यवादी हौँ। हाम्रो शब्द साम्यवाद कम्युनिस्टहरूले चोरेका हुन्, जसले चाहिँ कम्युनिजमबाट जसले चाहिँ उल्था गरे, नेपाली शब्द लगाए, तिनीहरूले साम्यवाद शब्द राखे अनि ती साम्यवादीहरूले सबैले शोषण गर्छन् अनि भन्ने एक थोक गर्छन्, अर्को एक थोक गर्छन्, यी साम्यवादीहरूको काम छैन भन्ने खालको कुराले साम्यवादसँग एलर्जी छ। हामी चाहिँ गुरुकुलमा जान्छौँ, सँगै बस्छौँ, खान्छौँ, त्यो साम्यवादी व्यवस्था हो। त्यसकारण वैदिक साम्यवादमा आधारित अनि चाहिँ मन्त्री र मन्त्रालय नहुने, मन्त्री र मन्त्रालय भनेको भ्रष्टाचारको मुहानको रूपमा अहिले छन्। जति पनि मन्त्री छन् भ्रष्टाचारकै लागि चाहिँ त्यहाँ चलखेल गर्छन्। त्यसकारण भ्रष्टाचार मन्त्रीहरू पनि नहुने, त्यसपछि चाहिँ दलहरू पनि नहुने, अनि सत्ता पक्ष र प्रतिपक्ष मात्रै हुने, सत्ता पक्ष र प्रतिपक्ष मात्रै हुने दुई खम्बे राजनीतिक प्रणाली हामी चाहिँ वैदिक वैज्ञानिक रामराज्य व्यवस्था सुरु गरौँ। त्यसकारण मैले अरूलाई अनुरोध के गर्छु भन्दा अहिले हामी सबै यो व्यवस्था, अहिले नेपालको समस्या भनेको यो चाहिँ यो जुन चाहिँ बहुदलीय संसदीय व्यवस्था छ यो खारेज गर्नुपर्छ। यो खारेज नभएसम्म हाम्रो मुक्ति हुँदैन। एक नम्बर शर्त त्यो छ। यो खारेज गएपछि नेपालमा वैदिक वैज्ञानिक रामराज्य व्यवस्था चाहिँ सुरु हुनुपर्छ। यही कारण मैले अनुरोध गरेँ, यो सबै कुरामा अहिलेको नेपालको समस्या भनेको यसलाई उजागर गरौँ, यसैलाई राष्ट्रिय समाचार बनाऊँ, यसैमा चाहिँ सबैको नेपालीहरूको ध्यान आकर्षण गरौँ, तब मात्रै हामीले सोच्न बाध्य हुन्छौँ। अहिले सतै छ यो व्यवस्था। हामी धेरै वर्षसम्म यो पुस्तौँ पुस्तादेखि हामी गरिबीमा बाँचेका छौँ। हाम्रा बाजे जिजु पनि गरिबीमा, बाजे पनि गरिबीमा, भाउ पनि गरिबीमा, हामी पनि गरिबीमा। हामी चाहिँ आजित भइसक्यौँ। हामी गरिबीबाट मुक्त चाहन्छौँ। यो जबसम्म बहुदलीय संसदीय व्यवस्था रहन्छ अझ गरिब हुँदैछौँ। अब 2007 सालसम्म नेपाल र दक्षिण कोरियाको आर्थिक स्थिति एउटै थियो। अहिले चाहिँ दक्षिण कोरियाको 50,070 डलर पुगेको छ। त्यहाँ हामी काम गर्न हन्थाप गर्छौँ, तर नेपालको कठैबाट जम्मा 1404 डलर छ। अहिले 1404 डलर छ। हामी कति फरक पऱ्यौँ। हाम्रो सन् 2049 चाहिँ 1949मा चीन हामीभन्दा गरिब थियो। अहिले उसले यति विकास गर्यो, यति विकास गर्यो, अहिले उसको प्रतिव्यक्ति आय 21,473 डलर छ। हाम्रो खै त त्यसकारण अहिलेको यो दलीय व्यवस्था जनतालाई चुस्ने, जनतालाई शोषण गर्ने, नेपाललाई झन गरिब बनाउने व्यवस्था हो। यसलाई अन्त गर्नुपर्छ। यो दलीय चलखेल पनि अन्त गर्नुपर्छ। दलहरूले चाहिँ जनताको सेवा गर्ने हो भने जनतामा चाहिँ त्यो के हुनुपर्छ भन्दा जनताको सेवा गर न, जनतासँग चाहिँ किन पैसा उठाउँछौ, किन जनताको पैसा खाएर आफ्नो सेवा गर्छौ? त्यसकारण आफ्नो खाएर जनताको सेवा गर्ने व्यवस्था चाहियो। त्यो व्यवस्था भनेको राम राज्य व्यवस्था हो। त्यसकारण यहाँ अहिले शिक्षा पनि क्रिस्चियन शिक्षा छ, पश्चिमा शिक्षा छ। टाई लगाएपछि गौरव मान्ने, टाई नभएसम्म चाहिँ आफ्नो सम्मान नसम्झने, त्यस्तो पश्चिमा क्रिस्चियन शिक्षालाई चाहिँ गरिया छ। क्रिस्चियन संस्कार संस्कृतिको चाहिँ यहाँ विस्तार गरिया छ। त्यसकारण हामीले यो अहिलेको निर्वाचन प्रणाली फेरौँ। न्याय प्रणालीमा पनि के छ भन्दा पैसा नभएसम्म न्याय नपाउने अवस्था छ। पैसा नहुने मान्छे अन्यायमा मर्नुपर्ने अहिले अवस्था छ। त्यसकारण यो पैसा नभएकाले पनि निःशुल्क न्याय पाउने व्यवस्था हुनुपर्छ। त्यो भनेको राम राज्य व्यवस्था हो। हाम्रो शिक्षा प्रणाली त्यो चाहिँ नैतिक वैदिक संस्कृति यो गुरुकुल आयुर्वेद शिक्षा प्रणाली अनिवार्य गर्नुपर्छ। यो अहिलेको शिक्षा प्रणाली पश्चिमा क्रिस्चियन प्रणाली हो। अङ्ग्रेजी नसिकेसम्म हाम्रो व्यक्तित्वको विकास नहुने, हामीले रोजगार नपाइने भनेर चाहिँ फैलिएको छ। अहिलेको पाठ्यक्रम सबै पश्चिमाहरूले जे आवश्यकता छ त्यही खालको पाठ्यक्रम नेपालमा छ र पढ्छ लेख्छ अनि यो देशको कुनै चाहिँ मतलब छैन, म त पैसा कमाउनु, धेरै पैसा कमाउनु छ भन्छ, फेरि विदेश जान्छ, उतै रमाउँछ, उतै चाहिँ नागरिकता लिन्छ, उतै मर्छ। हाम्रो त नेपाली भनेर जन्माउने मात्रै सबै विदेशीको लागि जन्माएको जस्तो भएको छ। त्यसकारण यो शिक्षा पनि हाम्रो अनुकूल हुनुपर्छ, हाम्रो शिक्षा प्रणाली फेर्नुपर्छ। स्वास्थ्यमा पनि अहिले के छ भन्दा अहिले चाहिँ शिक्षा र स्वास्थ्य क्षेत्र सामाजिक क्षेत्र हो। सामाजिक क्षेत्रमा चाहिँ सरकारले चलाउँथ्यो, पञ्चायतसम्म सरकारले चलाउँथ्यो। अहिले शिक्षा र स्वास्थ्य क्षेत्र निजीकरण गरियो। अहिले चाहिँ अब नर्सिङ होमहरू गरिया छ, त्यहाँ चाहिँ औषधि गर्दा गर्दै कोही मऱ्यो भने जबसम्म उसको पैसा असुल उपर हुँदैन तबसम्म चाहिँ 5 दिन 10 दिन 1 महिनासम्म त्यहाँ त्यो पुऱ्याएर राखेर अनि पैसा लिएपछि लास छोड्नु छ। ए बाबा, चाहिँ न्याय उपचार गर्दा गर्दै कसैको ज्यान गयो भने त त्यो लास त सद्गत गर्न चाहिँ ससम्मान दिनुपर्छ नि। किन त्यस्तो बार्गेनिङ गरेको, किन त्यस्तो चाहिँ मोलतोल गरेको? त्यस्तो खालको चाहिँ अहिलेको यो स्वास्थ्य प्रणाली छ, त्यो चाहिँ नर्सिङ होमहरूले त्यो गरिराखेका छन्। अर्को कुरा शिक्षामा बोर्डिङ स्कुल छ, एउटा महिनामा चाहिँ 50,000 रुपियाँसम्म फिस लिएर चाहिँ पढाउने गरिन्छ। तर यो त सरकारी क्षेत्रमा पढ्ने र निजी क्षेत्रमा पढ्नेको परीक्षा पनि एउटै हुन्छ, पढ्ने अलग अलग छ, परीक्षा एउटै हुन्छ। रोजगारमा पनि जसले बढी अङ्क ल्याउँछ त्यही चाहिँ हुन्छ। त्यस भएर यो चाहिँ सरकारी र निजीमा जुन चाहिँ दुई तहमा चल्ने चाहिँ शिक्षा प्रणाली छ, एउटै बनाउनुपर्छ, तब मात्रै त्यहाँ न्याय हुन्छ। त्यसकारण यो सबै यो शिक्षा प्रणाली बदल्नुपर्छ, स्वास्थ्य प्रणाली बदल्नुपर्छ, न्याय प्रणाली बदल्नुपर्छ, निर्वाचन प्रणाली बदल्नुपर्छ। समग्रमा यो चाहिँ बहुदलीय संसदीय व्यवस्थै फाल्नुपर्छ र यो संविधान बदल्नुपर्छ। त्यसको सट्टा हामीले 2082मा हामीले चाहिँ राम राज्य परिषद यहाँ 8औं संविधान हामी तयार गरेका छौँ, त्यो पनि हामी चाहिँ जारी गर्ने गरेका छौँ। सबभन्दा पहिले हामीले चाहिँ अहिले यो सरकार हटेपछि अहिले तत्कालै चाहिँ हामीले बडापत्र तयार गरेका छौँ। बडापत्र भनेको के भन्दा हामीले के के काम गर्ने, के के काम गर्ने, यो चाहिँ 3 महिनाभित्र यो यावत समस्याहरू हामी समाधान गर्न सकिन्छ, समाधान नगरे त्यो निर्णय गर्न सकिन्छ। त्यस्तो खालको हामीले चाहिँ एउटा बडापत्र बनाएका छौँ। दो बडापत्र आवश्यक छ। हामी चुनौती दिन्छौँ अहिलेको सरकारलाई कि तपाईँले यो बडापत्र अनुसार काम गर्नुहोस्, होइन भने त्यो सत्ता छोड्नुहोस्, हामीलाई त्यो लागू गर्न दिनुहोस्। हामीले चाहिँ छिट्टै यो बडापत्र हाबी गर्छौँ, छिट्टै हाम्रो यावत समस्याहरू समाधान गर्छौँ। त्यहाँ इच्छा शक्ति हुनुपर्छ। भ्रष्टाचार गर्ने चाहिँ नियतमा कुनियतमा गरिएका कामहरू सबै चाहिँ गर्छन्। त्यसकारण म यहाँहरूलाई चाहिँ विनम्र अनुरोध गरेँ र यो यसमा चाहिँ तपाईँहरूले अरू पनि सोध्न सक्नुहुन्छ। हाम्रो चाहिँ यहाँ बडापत्रको बारेमा अनि चाहिँ यो 8औं संविधानको बारेमा अनि चाहिँ अरू चाहिँ प्रणालीहरूको बारेमा सोध्न सक्नुहुन्छ।
हामी आज यस पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार बन्धुप्रति नमन टक्राउन चाहन्छौँ, अभिवादन दिन चाहन्छौँ र मञ्चमा आसीन सम्पूर्ण उपस्थित व्यक्तित्वमाथि नमन टक्राउँछौँ। विश्वको सबैभन्दा उच्च स्थानमा रहेको नेपालको भूमि, जसलाई विश्वले माउन्ट एभरेस्ट सगरमाथाको देश, विश्वको सबैभन्दा अर्को भूमि भनेर चिन्दछ, त्यो भूमि वेदको विज्ञानले चिनिन्छ। राष्ट्रगुरु योगी नरहरिनाथले वैदिक साम्यवादको आधारमा राम राज्य खडा गरी 2013 सालदेखि नै यो राष्ट्रमा अहिले आएका यस्ता विसङ्गतिहरू, कचिङ्गल राष्ट्रहरू, यो राज्य व्यवस्थाहरू आउँछन् भन्ने जानेर राम राज्य परिषदको गठन गर्नुभएको थियो। त्यसै अभियानलाई हाम्रा राम राज्य परिषदका राष्ट्रिय अध्यक्ष धर्माध्यक्ष जगद्गुरु कौशल्याज्यूले यसलाई अगाडि बढाउँदै त्यसै राम राज्य परिषदभित्र यो देशको अति जटिल अवस्था आएको हुँदा र यो देशलाई नै सकाउने किसिमको डिजाइन आएको हुँदा त्यसभित्र धार्मिक महागठबन्धन भन्ने एउटा च्याप्टर छ। त्यो वैज्ञानिक र धार्मिक छ। त्यो वैज्ञानिक धार्मिक त्यो महागठबन्धनले यो नेपालमा आएका सबै जटिल समस्याको समीक्षा गरी सबैलाई राष्ट्रवादी, स्वाभिमानी नेपाली सबैलाई धार्मिक महागठबन्धनको समन्वयमा आई यो राष्ट्र बचाउने र यो राष्ट्रको उन्नति गर्ने, प्रगति गर्ने र विश्वमा यो हिमालको देश नेपाल, सगरमाथाको देश नेपाल विश्वमा चिनाउने र वैदिक साम्यवादी राष्ट्र राज्य व्यवस्था लागू गरी विश्वलाई परिचय दिने किसिमको डिजाइन भएको हुँदा यो राम राज्य परिषदले एउटा बडापत्र तयार गरेको छ, जो अति महत्त्वपूर्ण, अति राष्ट्रवादी, अति स्वाभिमानी, स्वावलम्बी, यो राष्ट्रलाई जो बचाउन सक्ने किसिमको डिजाइन गरिएको त्यो बडापत्रलाई सबै पत्रकार बन्धुज्यूहरूले, राष्ट्रवादी स्वाभिमानी नेपाली जतिले यसलाई प्रोत्साहन गरी धार्मिक महागठबन्धनमा सबै नेपालमा रहेका सबै अभियन्ता, सबै दल दर्ता गरेर बस्नुभएका सबै पार्टी, कसैलाई पनि विभेद नगरिकन धार्मिक महागठबन्धनले सबैलाई एक ठाउँमा आउने आह्वान गर्दछ। सबैले यो राष्ट्र बचाउँ। अहिले हाम्रो राष्ट्रमा सबैलाई थाहा छ, सबै विदेशी वादहरू मात्रै लागू भएका छन्, यहाँ नेपालको वाद लागू छैन। हामी नेपालवाद लागू गर्न चाहन्छौँ। जस्तै यी अहिले हाम्रा विदेशका वादी माओवाद विदेशवाद, लेनिनवाद विदेशवाद, कङ्ग्रेसवाद विदेशवाद, यी कुनै पनि दलहरू नेपालका वादी होइनन्। यिनीहरूको दर्शन नेपाली छैन। त्यसै कारणले वैदिक साम्यवादको नीतिमा राष्ट्रगुरु योगी नरहरिनाथले तयार गरेको वैदिक साम्यवाद राम राज्य परिषदद्वारा धार्मिक महागठबन्धनले समन्वय गरी यो राष्ट्रको निकास दिई यो राष्ट्रको विकास गरी विश्वमा परिचय दिनको लागि राम राज्य परिषदले यो आज पत्रकार सम्मेलन गठन गरी सम्प्रेषण गरेको छ। सबैमा, सबै पत्रकार बन्धुहरूमा राष्ट्रवादी र स्वाभिमानी बनेर यसलाई प्रचार गरी सबैमा पुर्याइदिनु हुन अनुरोध गर्दै मेरा वाणीलाई यहीँ विराम दिन्छु। अस्तु, ओम तत्सत।
के हो भने राम राज्यमा फर्काउने अभियान। राम राज्य भनेको यही देश हो, राम जन्मेको नि यही हो, अयोध्या पनि यही हो, सीताले बच्चा पनि यहीँ पाएको र रामको ससुराल पनि यही हो। यस्तो भूमिलाई हामी आज किन यो राम राज्यको चाहिँ परिकल्पना गरेर राम राज्य भनेको जनताको माया गर्ने सुशासन, सुशासन भनेको सुशासन यति भनेको यही युवा हो, यो स्वर्ग देश, संसारको स्वर्ग देश हो यो, यसलाई चाहिँ स्वर्गमै फर्काइदेऊ। र यो वीर गोर्खालीले बनाएको देश, यो पार्टीहरूले बनाएको देश होइन, यो पार्टीहरूले चाहिँ बिगारेको देश, बिगारेको भड्खालामा हालेको देशै नरहने अवस्था बनाइसकेको अवस्था भएर पीडा भएको छ। यही पीडा मैले बोध गर्न खोजेको हो र म पनि अहिले आएर मलाई धेरै पीडा, यो संसारको स्वर्ग देश आज यस्तो नर्क भएको छ। संसारमा फल्ने चिज यो देशमा फल्छ, संसारमा फल्ने चिज यो देशमा फल्छ र संसारको हावापानी भएको देश आज यस्तो सबै किनेर खानुपर्ने अवस्था, आज हामीले चाहिँ तरकारी फलफुल पनि किनेर खानुपर्ने अवस्था, यही हो देशको यो पीडा। र यो श्रम बेचेर युवाहरू चाहिँ विदेश पलायो भने अनि के अरे हाम्रा युवतीहरू चाहिँ शरीर बेचेर खानुपर्ने अवस्था यस्तोमा पुर्यायो यो पार्टी सिस्टमले गर्दाखेरि। यो देशको माया गरेन यही युवा हो, यो देशको माया गरिदेऊ र यो संसारको स्वर्ग देश हो र यो राम जन्म भूमि पनि यही हो, रामको ससुराल पनि यही हो, रामले माया गरेको ठाउँ हो। र यो हिन्दू राष्ट्र यो रामले चाहिँ के भन्यो एउटा हिन्दू सम्राट बनाएर यो देशलाई चाहिँ फेरि हिन्दू राष्ट्रमै फर्काउने र यो संसारको चाहिँ झन्डै 1.5 अरब हिन्दूहरूलाई चाहिँ समेटेर र यो देशको माया गर्नेतिर उहाँहरूलाई चाहिँ हामीले त्यो अभिप्रेत गर्नुपर्छ र यो देशलाई चाहिँ हिन्दू राष्ट्र नेपालमै आउनुपर्छ। र हामी यो पार्टी यो देशलाई भड्खालोमा हालेको अवस्था छ र यो यसरी शरीर बेच के अरे युवाहरू श्रम बेचेर खानुपर्ने अवस्था, युवतीहरू शरीर बेचेर खाएको अवस्था छ। यो पीडा हामी गोर्खालीले सहन सक्छौँ हामी। यो त वीर पुर्खाले रगत पसिनाले बनाएको देश हो। यो माथिबाट झरेको विदेशीले बनाइदिएको देश हो। आज उनीहरूले चाहिँ उ गर्ने, हालिमुहाली गर्ने, अनि यो देश चाहिँ कङ्गाल बनाउने, यो देश चाहिँ भिखारी वीर गोर्खालीले वीर भिखारीको देश बनाएको छ, भिखारी बनाइदिने, भिखारी बनाउने हामीलाई यो अवस्था, यो पीडा भएको छ। यही मैले भन्न खोजेको हो। र यो युवा पिँढीहरूले, ए युवा हो, यो देशको माया गरिदेऊ, माया गरिदेऊ बास, र माया गरिदेऊ, यो देश स्वर्गको देश, स्वर्गमै फर्काऊ, यो भिखारी नबनाऊ। यो पीडा हामीलाई भएको छ। अब हामी त बाटो देखाउने मात्रै हो, युवाहरूले चाहिँ यसमा बाटो हिँड्नुपर्छ। र मेरो अभियान पनि म आजभन्दा 8-10 वर्ष अगाडिदेखि नै म राम राज्य फर्काउने अभियान लिएर हिँडेको छु। मैले 20-40-50वटा युट्युब हालेर त मैले युट्युब मार्फत उ गरेको छु, सबै फैलाएको छु। र युवाहरूलाई चाहिँ म एउटा अनुरोध गर्न चाहन्छु कि यो देश माया गरिदेऊ, साह्रै अति भयो, यो देश नरहने अवस्था भयो, अनि यो पीडा हामी सहेर बसिराख्नु कहिलेसम्म सहने? यही अवस्था मलाई चाहिँ यो पीडा भएर मैले पीडा भन्नको निमित्त म यसो गर्छु, अन्यथा नलिनु होला, मिलाएर यो देशलाई चाहिँ माया गरिदिनु होला।